बानेश्वरमा दिनदहाडै महिला ट्राफिक प्रहरीमाथि हातपातको भिडियो भाइरल। सडकबाट बाटो काट्न रोक्दा युवकले गरे दुर्व्यवहार। प्रहरीको हातमा चोट, घडी समेत हरायो। जेनजी आन्दोलनपछि प्रहरीलाई इज्जत गर्नै छाडे भन्दै महिला प्रहरीको गुनासो। युवक पक्राउ, प्रहरीले थाल्यो अनुसन्धान।
Extreme Energy Drink.
घाम पानी रात दिन केही पनि नभनी जनताको सुरक्षाका लागि सडकमा खटिने प्रहरी कर्मचारीमाथि पछिल्लो समय हुने दुर्व्यवहारका घटनाले गम्भीर प्रश्न उठाइरहेका छन्। जनताको सुरक्षाका लागि नियम पालना गराउन खोज्दा उल्टै प्रहरी नै आक्रमणको निशानामा पर्न थालेपछि सडकमा खटिने सुरक्षाकर्मी कति सुरक्षित छन् भन्ने प्रश्न समेत उठेको छ। यही क्रममा आज मङ्गलबार बिहान काठमाडौँको नयाँ बानेश्वरमा ड्युटीमा रहेकी एक महिला ट्राफिक प्रहरीमाथि युवकले हातपात गरेको घटना सार्वजनिक भएको छ। घटनाको भिडियो अहिले सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिरहेको छ। आज बिहानै नयाँ बानेश्वर जस्तो अत्याधिक व्यस्त सडकमा एक युवक सडकबाटै बाटो काट्न खोजिरहेका थिए। त्यही बेला ड्युटीमा खटिएकी महिला ट्राफिक प्रहरीले उनलाई सडकबाट जथाभावी बाटो नकाट्न र आकाशे पुल प्रयोग गर्न आग्रह गरिन्। पैदल यात्रुको सुरक्षाका लागि गरिएको प्रहरीको यही आग्रहपछि विवाद सुरु भयो। सामान्य रूपमा सुरु भएको भनिएको विवाद केही बेरमै तनावपूर्ण बन्दै गयो। प्रहरीको आग्रहपछि युवक र महिला प्रहरीबीच भनाभन भएको थियो। विवाद बढ्दै जाँदा युवक प्रहरी कर्मचारीमाथि नै आक्रामक बनेको भिडियोमा देखिन्छ। अवस्था नियन्त्रणमा लिन अन्य प्रहरी कर्मचारीहरू समेत त्यहाँ पुगेका थिए, तर स्थिति तत्काल शान्त हुन सकेन। भाइरल भिडियोमा ती युवक प्रहरी कर्मचारीहरूसँग तानातान र घम्साघम्सी गरिरहेको देखिन्छ। उनले प्रहरीलाई मुक्का हान्न खोजेको तथा आक्रोशित रूपमा हातपात गर्ने प्रयास गरेको दृश्य समेत अहिले सामाजिक सञ्जालमा भाइरल छ। प्रहरी कर्मचारीहरूले उनलाई नियन्त्रणमा लिन खोजिरहेका बेला युवक महिला ट्राफिक प्रहरीतर्फ समेत आक्रामक रूपमा अघि बढेको देखिन्छ। त्यस क्रममा ड्युटीमा रहेकी महिला प्रहरीमाथि हातपात भएको देखिन्छ। महिला प्रहरीमाथि आक्रमण भएपछि घटनास्थलमा रहेका अन्य सुरक्षाकर्मी तत्काल सक्रिय हुन्छन्। उनीहरूले युवकलाई समातेर नियन्त्रणमा लिन खोज्छन्। केही बेरसम्म तानातान र धकेला धकेल चलेपछि अन्ततः प्रहरीले ती युवकलाई नियन्त्रणमा लिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। घटना भइरहँदा नयाँ बानेश्वर सडकमा सर्वसाधारणको समेत भिड जम्मा भएको थियो। केही व्यक्तिले मोबाइलबाट घटनाको भिडियो खिचिरहेका थिए। पछि यही भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि घटनाले व्यापक चर्चा पाएको हो। प्रहरीका अनुसार घटनामा संलग्न रहेको आरोपमा 27 वर्षीय राज कठायत पक्राउ परेका छन्। जुम्लाको तातोपानी गाउँपालिका वडा नम्बर 2 घर भएका कठायत हाल काठमाडौँ महानगरपालिका 10 बानेश्वरमा बस्दै आएको प्रहरीले जनाएको छ। घटनालाई गम्भीर रूपमा लिएर आवश्यक अनुसन्धान अघि बढाइएको प्रहरीको भनाइ छ। घटनापछि ती महिला ट्राफिक प्रहरीले आफूलाई चोट लागेको बताएकी छन्। उनको हातमा चोट लागेको छ र ड्युटीका क्रममा लगाएको हातको घडी समेत हराएको उनले एउटा भिडियो मार्फत बताएकी छिन्। तर घटनापछि उनको भनाइले भने सामाजिक सञ्जालमा झन ठूलो बहस जन्माएको छ। महिला प्रहरीको गुनासो छ, जेनजी आन्दोलनपछि प्रहरीलाई मानिसहरूले इज्जत गर्नै छाडे। उनको यो भनाइ अहिले धेरैको ध्यान तानिरहेको छ। सडकमा नागरिकको सुरक्षाका लागि खटिएका प्रहरीमाथि नै सार्वजनिक स्थानमा हातपात हुने अवस्था किन आयो भन्ने प्रश्न अहिले उठिरहेको छ। प्रहरीको भूमिका, नागरिकको व्यवहार र कानुनप्रतिको सम्मानलाई लिएर सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया आउन थालेका छन्। प्रहरीका अनुसार नयाँ बानेश्वर क्षेत्रमा पैदल यात्रुको सुरक्षाका लागि आकाशे पुल प्रयोग गराउने अभ्यास हुँदै आएको छ। अत्याधिक सवारी चाप हुने सडकमा जथाभावी बाटो काट्दा पैदल यात्री आफै जोखिममा पर्न सक्छन्। त्यसै गरी सवारी आवागमनमा समेत निकै ठूलो समस्या आउन सक्छ। त्यसैले ट्राफिक प्रहरीले पैदल यात्रीलाई निर्धारित स्थान तथा आकाशे पुलबाट मात्रै बाटो काट्न आग्रह गर्दै आएको छ। तर यहाँ अर्को पक्ष पनि छ। काठमाडौँका विभिन्न स्थानमा रहेका आकाशे पुल प्रयोग गर्न सहज नभएको गुनासो नागरिक स्तरबाटै पनि आउने गरेको छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका तथा शारीरिक रूपमा कठिनाई भएका व्यक्तिका लागि कतिपय पुलका लामो सिँढी र संरचना असहज हुने गरेका छन्। कतिपय स्थानमा पुलको पहुँच समेत सहज छैन। त्यसैले नागरिकलाई सुरक्षित रूपमा सडक पार गर्ने सुविधा दिन राज्यले आकाशे पुललाई अझ सहज र पहुँचयोग्य बनाउनु पर्ने आवश्यकता पनि देखिन्छ। तर आकाशे पुल सहज वा असहज भन्ने बहस आफ्नो ठाउँमा भए पनि ड्युटीमा खटिएका सुरक्षाकर्मीमाथि हातपात गर्नु भने फरक र गम्भीर विषय हो। प्रहरीको निर्देशनप्रति असहमति भए त्यसबारे शान्तिपूर्ण रूपमा कुरा राख्न सकिन्छ। प्रहरीको व्यवहार चित्त नबुझे सम्बन्धित निकायमा उजुरी गर्न सकिन्छ। तर हातपात गरेर समस्या समाधान गर्न खोज्नु कानुनी शासनको दृष्टिले पक्कै स्वीकार्य हुन सक्दैन। सडकमा खटिने ट्राफिक प्रहरीको काम हेर्दा सामान्य जस्तो देखिए पनि उनीहरूले दिनभर निकै कठिन परिस्थितिको सामना गरिरहेका हुन्छन्। चर्को घाममा सडकको बीचमा उभिनुपर्ने, वर्षामा भिज्नुपर्ने, धुलो धुवाँ सहनुपर्ने र लगातारको सवारी चाप व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसमाथि नियम उल्लङ्घन गर्दा कारवाही गर्न खोज्दा चालक वा पैदल यात्रीबाट आउने आक्रोश समेत उनीहरूले सामना गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा सुरक्षाकर्मीमाथि नै हातपात हुन थालेपछि उनीहरूको मनोबलमा समेत असर पर्न सक्ने चिन्ता व्यक्त गरिएको छ। प्रहरीको काम कानुन कार्यान्वयन गर्नु हो। नागरिकको अधिकारको सम्मान गर्दै कानुन कार्यान्वयन गराउनु प्रहरीको जिम्मेवारी हो भने कानुन पालना गर्नु हरेक नागरिकको पनि उत्तिकै जिम्मेवारी हो। नयाँ बानेश्वरको यो घटनाले अर्को महत्त्वपूर्ण प्रश्न पनि उठाएको छ। सार्वजनिक स्थानमा विवाद हुँदा नागरिकले संयमता गुमाउँदै जाने हो भने सडकमा सुरक्षा कायम गर्ने जिम्मेवारीमा रहेका प्रहरीको अवस्था के होला? घटनाको भिडियोमा युवक र प्रहरी बीचको अवस्था निकै तनावपूर्ण देखिन्छ। प्रहरी कर्मचारीहरूले युवकलाई नियन्त्रणमा लिन खोजिरहेको अवस्थामा उनी थप आक्रामक भएको देखिन्छ। महिला प्रहरीमाथि हातपात भएपछि अन्य प्रहरीहरू एकैपटक सक्रिय भएर उनलाई नियन्त्रणमा लिएको दृश्यले घटनाको गम्भीरता देखाउँछ। यद्यपि सामाजिक सञ्जालमा फैलिएको भिडियोले घटनाको एउटा पक्ष मात्र देखाउन सक्छ। विवाद सुरु हुनुअघि के कस्ता संवाद भएका थिए, युवकले किन आक्रोशित प्रतिक्रिया दिए र हातपातको वास्तविक अवस्था के थियो भन्ने विषय अनुसन्धानबाट नै स्पष्ट हुनेछ। प्रहरीले घटनाको सम्पूर्ण पक्षबारे अहिले अनुसन्धान गरिरहेको जनाएको छ। पक्राउ परेका कठायतमाथि कानुनी प्रक्रिया अघि बढाइने प्रहरीको तयारी छ। अनुसन्धानपछि घटनामा थप व्यक्ति संलग्न थिए वा थिएनन्, विवाद कसरी सुरु भयो र हातपातका क्रममा के कस्तो अवस्था सिर्जना भयो भन्ने विषय पनि खुल्नेछ। तर अहिलेका लागि सबैभन्दा चर्चाको विषय बनेको छ ड्युटीमा रहेकी महिला प्रहरीमाथि भएको यो हातपात। एकातिर सडकमा नियम पालना गराउन खोज्दा प्रहरीको हातमा चोट लागेको छ, अर्कोतिर उनको घडीसमेत हराएको बताइएको छ। त्यसमाथि जेनजी आन्दोलनपछि प्रहरीलाई इज्जत गर्नै छाडे भन्ने उनको गुनासोले घटनालाई अझ संवेदनशील बनाएको छ। प्रहरीलाई आफ्नो सुरक्षाको साथीका रूपमा हेर्न सक्नुपर्छ भने प्रहरीले पनि नागरिकसँग सम्मानजनक र संयमित व्यवहार गर्नुपर्छ। यही सम्बन्ध कमजोर भयो भने सडकमा नियम कार्यान्वयन गराउनेदेखि सार्वजनिक सुरक्षा कायम गर्ने कामसम्ममा चुनौतीपूर्ण बन्न सक्छन्। त्यसैले नयाँ बानेश्वरको यो घटना केवल एउटा महिला प्रहरी र एक युवकबीच भएको विवाद मात्र होइन। यो घटना सडक अनुशासन, नागरिकको जिम्मेवारी, प्रहरीको सुरक्षा र सुरक्षाकर्मीप्रतिको सम्मानसँग जोडिएको विषय समेत बनेको छ। आकाशे पुल प्रयोग गर्न गरिएको आग्रह चित्त नबुझे पनि त्यसको जवाब हातपातबाट दिन मिल्दैन। प्रहरीको निर्देशन गलत लागे कानुनी बाटो रोज्न सकिन्छ, तर ड्युटीमा खटिएको सुरक्षाकर्मीमाथि हातपात उठाउने प्रवृत्तिले समाजमा गलत सन्देश जान सक्छ। अब प्रहरीले अनुसन्धानबाट घटनाको वास्तविकता बाहिर ल्याउनेछ। पक्राउ परेका युवकमाथि कानुन अनुसार प्रक्रिया अघि बढ्नेछ। तर यो घटनाले सबैलाई एउटा प्रश्न भने छोडेको छ। जनताको सुरक्षाका लागि सडकमा उभिएको प्रहरीलाई नै सडकमा सुरक्षित राख्न नसक्ने अवस्था आयो भने नागरिक सुरक्षाको जिम्मेवारी आखिर कसरी पुरा होला? नयाँ बानेश्वरको सडकमा भएको यो घटनाको भिडियो अहिले भाइरल छ, तर भिडियोमा भन्दा ठूलो सन्देश भने यही हो, नियम पालना गराउनु प्रहरीको जिम्मेवारी हो। नियम पालना गर्नु हरेक नागरिकको जिम्मेवारी हो र दुवै पक्षबीचको सम्मान तथा संयमता नै सुरक्षित समाजको आधार पनि हो।
Extreme Energy Drink.
Extremes answer every day. Extremes answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy,